पलले स्पष्ट रूपमा भनेको थियो, दाइ फिल्म नरोक्नुहोस्, फिल्म राम्रो हुन्छ दाइ भनेर भन्यो। मैले उसलाई सोधेँ पनि तिमी कहाँ छौ पल भनेर सोधेको, म कतै छु, म कतै छु दाइ, तपाईँ फिल्मको टेन्सन नलिनुहोस्, फिल्म राम्रो हुन्छ होइन, म बिस्तारै आफ्ना कुराहरू पनि जनता समक्ष राख्दै जानेछु भन्ने कुराहरू गर्यो। मैले उसलाई जे गर्नु सही डिसिजन गर्नु होइन भने, त्यसपछि फोन काट्यो। त्यसपछि मसित सम्पर्क छैन। पल शाहको के खबर छ, कता छ, के छ भन्ने विषयहरूमा मसित सम्पर्क नभएको कुरा मैले कसरी खबर भन्न सक्छु र होइन, त्यही कुराहरूको विषयमा कुराकानी भयो।
पक्कै पनि तपाईँ पल शाहसँग नजिक हुनुहुन्छ होला भन्ने अनुमान चाहिँ प्रहरीले गर्यो, किनकि त अहिले तपाईँको फिल्म लागिरहेछ।
त्यो त अभियसली किन भन्दाखेरि अब स्वाभाविकै हो।
हो।
अब म सिनेमाको निर्माता निर्देशक भएको कारणले गर्दाखेरि अब सिनेमा यसरी रिलिज भइरहेछ, राम्रोसित चलिरहेछ, मसित के खबर कसो खबर लिनको लागि सम्पर्क गरेको हुनसक्छ भन्ने अनुमान त उहाँहरूको सही नै हो। तर अवस्था त्यो छैन, मसित केही पनि सम्पर्कमा छैन पल। पललाई म लेहबाट मेसेज दिने भनेको चाहिँ अब ऊ कुन अवस्थामा छ, के अवस्थामा छ, राइट डिसिजन गर्नुपर्छ।
सम्पर्कमा आउने हो कि?
यदि पलले यो सायद यो केसमा 1.5-2 वर्षदेखि झेलिरहेछ भन्ने कुरा थाहा पाएँ मैले होइन, झेलिरहेछ उसले अब पक्कै पनि प्रहरीलाई सहयोग गर्नेछ होइन, पक्कै पनि अब केही चिजहरू मिलाएर आउँछ होला सायद।
पलको परिवारसँग तपाईँको केही फोन सम्पर्क?
मेरो कहिले पनि सम्पर्क छैन। पलको बुवा मम्मी बहिनी होइन, उहाँहरू पनि कुन हालतमा हुनुहुन्छ होला, म पनि अब उहाँहरूको छोरा जस्तै हुँ, सम्हालेर बस्नु होला, पक्कै पनि सत्यको जित हुन्छ भन्न चाहन्छु उहाँहरूलाई पनि। उहाँहरूसित पनि मेरो सम्पर्क छैन। उहाँहरूसित मेरो सम्पर्क भयो भने भन्छु र मैले सकेको सहयोग गर्नेछु प्रहरीलाई, नेपाल प्रहरीलाई सकेको सहयोग गर्नेछु, तर मसित सम्पर्क नै भएको छैन।
जस्तो तपाईँलाई चाहिँ प्रहरीले आइदिनुहोस् भने अब कि अथवा कसरी चाहिँ यहाँ आइपुग्नु भयो?
होइन, म यही सिनेमा चलिरहेको छ, सिनेमाले एकदम राम्रो व्यापार गरिरहेको छ। यति बेला चाहिँ हौसिएर अब अझै प्रमोसनको लागि हाम्रो ऋषि सरकोमा गएको थिएँ, त्यहाँ मेरो इन्टरभ्यूको कार्यक्रम थियो, त्यहीँ आइपुग्नु भएको थियो। मलाई फोन गरेरै आउनुभएको थियो, फोन गरेरै तपाईँसित काम छ भनेर आउनुभयो। आइसकेपछि हुन्छ आउनुहोस् न भेट्न भनेर भने मैले, आएपछि तपाईँ एकछिन जानु पऱ्यो भनेर भन्नुभयो। उहाँसित मेरो कुराकानी भयो, केही कुराकानीहरू, कुरा त्यही नै थियो, पल शाहको के खबर छ, कता छ, के छ भन्ने विषयहरूमा मसित सम्पर्क नभएको कुरा मैले कसरी खबर भन्न सक्छु र होइन, त्यही कुराहरूको विषयमा कुराकानी भयो।
पक्कै पनि तपाईँ पल शाहसँग नजिक हुनुहुन्छ होला भन्ने अनुमान चाहिँ प्रहरीले गर्यो, किनकि त अहिले तपाईँको फिल्म लागिरहेछ।
त्यो त अभियसली किन भन्दाखेरि अब स्वाभाविकै हो।
हो।
अब म सिनेमाको निर्माता निर्देशक भएको कारणले गर्दाखेरि अब सिनेमा यसरी रिलिज भइरहेछ, राम्रोसित चलिरहेछ, मसित के खबर कसो खबर लिनको लागि सम्पर्क गरेको हुनसक्छ भन्ने अनुमान त उहाँहरूको सही नै हो। तर अवस्था त्यो छैन, मसित केही पनि सम्पर्कमा छैन पल। त्यो कारणले गर्दा मैले जे हो त्यही नै मैले।
जस्तो कि सुदर्शनजी, तपाईँले यो भनिरहँदाखेरि हिजोबाट फिल्म लागेको छ, आज 2 दिन भयो, देशभरि हाउसफुल छ अहिले। यतिखेरको कुराकानी गर्ने हो भने पल शाह सम्पर्कमा कहिलेसम्म अन्तिम सम्पर्क तपाईँको कहिले भएको थियो?
हजुर, होइन, मेरो अन्तिम सम्पर्क भएको चिज मैले भने हाम्रो सिनेमाको प्रिमियर हुनुभन्दा केही अगाडि हामी सँगै मेकअप गरेर बसेका थियौँ। त्यहाँ अचानक अब पलको किटानी जाहेरी भएको कुराहरू आयो, उजुरी दर्ताको कुराहरू आयो। त्यसपछि पल प्रिमियरमा जान नसक्ने कुरा भयो। त्यसपछि हामी आफ्नो पल बाहेक हामी गयौँ, त्यसबाट हामी छुटेको हौँ। त्यसपछि हामी प्रिमियरमा हामी कति इमोसनल भएको थियौँ, हामीले पललाई कति मिस गरेको थियौँ कुरा त्यो तपाईँहरूले त्यसको भिडियोहरूमा पाउँछ होइन, हामी साँच्चै नै धेरै नै मिस गरेका थियौँ। र त्यसपछि सम्पर्क भएको थिएन। अचानक प्रिमियर सकेको रात नै मलाई फोन आएको थियो, पलले स्पष्ट रूपमा भनेको थियो, दाइ फिल्म नरोक्नुहोस्, फिल्म राम्रो हुन्छ दाइ भनेर भन्यो। मैले उसलाई सोधेँ पनि तिमी कहाँ छौ पल भनेर सोधेको, म कतै छु, म कतै छु दाइ, तपाईँ फिल्मको टेन्सन नलिनुहोस्, फिल्म राम्रो हुन्छ होइन, म बिस्तारै आफ्ना कुराहरू पनि जनता समक्ष राख्दै जानेछु भन्ने कुराहरू गर्यो। मैले उसलाई जे गर्नु सही डिसिजन गर्नु होइन भने, त्यसपछि फोन काट्यो। त्यसपछि मसित सम्पर्क छैन।
त्यो दिन पल नआउनुको कारण पनि प्रहरीले खोजिरहेको थियो, त्यस कारणले प्रिमियरमा आएनन् होइन?
होइन, पक्कै पनि त अब उसको नाममा चाहिँ उजुरी परिसकेपछि त प्रहरीले खोज्ने भयो, त्यो कारणले गर्दाखेरि ऊ प्रिमियरमा आउन सक्ने अवस्था थियो।
जस्तो
5-7 मिनटले गरेर मात्र त्यो दिन प्रिमियरको दिन चाहिँ मेकअप स्टुडियोबाटै समाउने प्लानिङ रहेछ भन्ने कुरो पनि बुझियो होइन?
अब अहिले आएर बुझेँ मैले त्यो चाहिँ, होइन, अहिले आएर बुझेँ मैले।
यो होइन, यो कुरो अलिकति खोलिदिनु न, के रहेछ?
अब के अरे पहिले प्लानिङ भइसकेको रहेछ, अब उजुरी दर्ताको साथसाथमै समाउने आदेश भइसकेको रहेछ होइन, प्रहरीको खोजीमा परिसकेको रहेछ। ऊ हामीसित मेकअप गर्दा गर्दै निस्केको 5 मिनटमा त्यहाँ प्रहरी पुग्नु भएको रहेछ।
भनेपछि त्यहाँ पल पुगेको भए समातिने थिए।
अवश्य पनि त्यो
जस्तो यता अनुसन्धानको टिम चाहिँ ऱ्याडिसन होटल छिरेछ र तपाईँहरू चाहिँ अन्त हुनुहुँदो रहेछ होइन, छाया कम्प्लेक्समा।
चाहिँ थाहा छैन, त्यो चाहिँ अनुसन्धानको चाहिँ कहाँ कहाँ पुग्यो।
त्यो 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 कुरा बुझ्यो।
जे होस् म निस्केँ त्यहाँबाट, म निस्किसकेपछि प्रहरी पुग्नु भएको थियो अरे। अहिले थाहा पाउँदैछु म, अहिले पनि म पनि अब फिल्मको टेन्सनमा छु, आफ्नो कुराहरूको टेन्सनमा छु। अब यति बेला सबै कुराहरू पनि मैले आफू सिनेमाभन्दा अरू कुरामा ध्यान दिनै सकेको छैन होइन। यो त्यति लामो समयदेखि कोभिडमा परेको सिनेमा बल्ल यति उत्साहजनक रूपमा चाहिँ दर्शकहरूले उत्साह देखाउनु भएको छ। पललाई माया गर्ने फ्यानहरू त्यत्तिकै आउनुभएको छ, म यस्तो गीत गाउँछुलाई गर्ने फ्यानहरू त्यत्तिकै आउनुभएको छ, अब सिनेमाको लागि हेरेर रुनु भएको छ, पल शाहलाई खोज्नु भएको छ। अब यहाँ त के भने पल शाहलाई प्रहरीले मात्र होइन, दर्शकले पनि हलमा त्यत्तिकै खोजिरहेको छन्। अवस्था यो छ अहिले जताततै अब खोजिनै पल शाहको छ होइन। अब सिनेमा हेरेर पललाई देख्ने बित्तिकै मान्छेहरू रुन थालेका छन्, ताली बजाउन थालेका छन्, सिटी बजाउन थालेका छन्। माहौल यस्तो छ, देशभरिका सिनेमा हलहरूमा हाउसफुल गइरहेको छ होइन। तर अब यति बेला सायद त्यो यो सुखको क्षण हो एक हिसाबले भने सिनेमाको तर्फबाट यो सुखको क्षण पल शाहसँगै बसेर साट्न भएको भए अझै कति राम्रो हुन्थ्यो, अझै कति रमाइलो हुन्थ्यो। तर अब हेर्दैछौँ, अब प्रहरीले आफ्नो अनुसन्धान गर्दैछ। भोलि अब सत्य तथ्य के हो पक्कै पनि आउँछ। सत्य तथ्य आएपछि गल्ती गरेको हो भने सजाय भोग्छ होइन।
जस्तो कहीँ कहीँ कतै कहाँ हुनुहुन्छ भनेर तपाईँलाई भन्नुभयो नि उहाँले सुरक्षित छु भनेर, तपाईँको चाहिँ के मेसेज छ क्या उहाँलाई?
हजुर
अब के यति नै अन्डरग्राउन्डै रहिरहने हो कि अब केही आउने हो कि भोलि आइतबार छ, आज शनिबार भइहाल्यो होइन, सम्पर्कमा आउने हो कि?
होइन, पललाई अब पललाई म यहाँबाट मेसेज दिने भनेको चाहिँ अब ऊ कुन अवस्थामा छ, के अवस्थामा छ, राइट डिसिजन गर्नु पर्छ। यदि पलले यो सायद यो केसमा 1.5-2 वर्षदेखि झेलिरहेछ भन्ने कुरा थाहा पाएँ मैले होइन, झेलिरहेछ उसले अब पक्कै पनि प्रहरीलाई सहयोग गर्नेछ होइन। पक्कै पनि अब केही चिजहरू मिलाएर आउँछ होला सायद।
पलको परिवारसँग तपाईँको केही फोन सम्पर्क?
मेरो कहिले पनि सम्पर्क छैन। पलको बुवा मम्मी बहिनी होइन, उहाँहरू पनि कुन हालतमा हुनुहुन्छ होला। म पनि अब उहाँहरूको छोरा जस्तै हुँ, सम्हालेर बस्नु होला। पक्कै पनि सत्यको जित हुन्छ भन्न चाहन्छु उहाँहरूलाई पनि, उहाँहरूसित पनि मेरो सम्पर्क छैन।
सुदर्शनजी, जस्तो अब अन्तिममा यो भनिदिनुहोस् न, भित्र चाहिँ जस्तो तपाईँलाई साधारणतः कहाँ हुनुहुन्छ भनिदिनुहोस् न भन्नुभयो, तपाईँले थाहा छैन मात्रै भनेर निस्किनुभयो कि अथवा फेरि बार बार तपाईँ आउनुपर्छ कि केही प्रहरीले कसरी केरकार गर्यो?
होइन, मलाई भन्नुभएको छ तपाईँको आवश्यकता पऱ्यो कि म तपाईँलाई बोलाउँछु भन्नुहुन्छ। मैले हुन्छ, म जति बेला पनि तपाईँहरूले भन्नुहुन्छ नि उपस्थित हुन्छु। मलाई किन भन्दाखेरि मलाई नेपाल प्रहरीलाई सत्यको लागि सहयोग गर्नमा कुनै हिचकिचाहटै छैन होइन। त्यो कारणले गर्दाखेरि अब सिनेमा उहाँहरूले पनि थाहा पाइरहन्छ, सिनेमा चलेको माहौल छ, रिलिजको माहौल छ, उहाँहरूले पनि मलाई सहयोगै गरिरहनु भएको छ होइन। तपाईँको शुभकामना दिइरहनु भएको छ सिनेमाको लागि। त्यो हो। अब उहाँले पनि आफ्नो ड्युटी गर्नै पऱ्यो, उहाँको उ गर्नै पऱ्यो। मैले पनि एउटा सच्चा नागरिकको हिसाबले, म एउटा चलचित्र मेकर मात्र नभएर सच्चा नागरिकको हिसाबले प्रहरीलाई सघाउने काममा म कहिले पनि पछि हट्दिनँ।
जस्तो कि अब तपाईँले अहिले पछिल्लो समय सामाजिक सञ्जालमा हेर्नु भएको छ होला होइन, विभिन्न तर्कहरू आइरहेका छन्, अडियोहरू सार्वजनिक भइरहेका छन्, भोलि को दोषी को निर्दोष त अब प्रहरीले छानबिन गरेर अदालतले भन्ला।
हजुर
तपाईँको विचारमा चाहिँ के भन्नुहुन्छ अहिले यो अडियो आइरहँदाखेरि?
होइन, म यसमा केही भन्नै सक्दिनँ। किन भन्न सक्दिनँ भन्दाखेरि यो अनुसन्धानको क्रममा अदालतले गर्ने फैसला हो। यहाँ मान्छेको विभिन्न भर्सन आउँछ। एउटा कुनै केस पऱ्यो, यो मात्र नभए जुनै पनि केस भयो भने दुइटैको वकालत हुन्छ, दुवैजनाले आफ्नो तर्कहरू राख्छन्, त्यसपछि एउटा कानुनले, एउटा अदालतले निर्णय लिने कुरा हो होइन। त्यही भएर म के भन्न सक्दिनँ भने जुन किसिमको अहिले केस चलिरहेको छ होइन, विभिन्न अडियोहरू आइरहेछ, भिडियोहरू आइरहेछ, के के आइरहेछ, प्रहरीले पनि आफ्नो अनुसन्धान गरिरहेछ, भोलि यो अदालतमा पुग्छ, केस हुन्छ, त्यसपछि के निर्णय गर्छ त्यसलाई हामीले स्वीकार्ने हो।
ल अर्को कुरा, तपाईँ पलको नजिक भनेर प्रहरीले यहाँ सोधपुछको लागि बोलायो, दशमलव लाख सरको नायिका पूजा शर्मा पनि नजिक हो पलको, उहाँलाई पनि अहिले बोलाएको छ अरे अथवा बोलाउनेवाला छ अरे भन्ने हल्ला चाहिँ सुनेका हो है।
हजुर हजुर।
स्रोतबाट आयो त्यस्ता न्युजहरू के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब प्रहरीले अनावश्यक हेर, नेपाल प्रहरी आफैमा एउटा प्रतिष्ठित संस्था हो। उहाँहरूले अन्यसरी कसैलाई पनि दुःख दिनुहुन्न। उहाँहरूले आफ्नो अनुसन्धानको क्रममा चाहिँ कसैसित चाहिँ सहयोग माग्नुहुन्छ भने हामीले गर्नुपर्छ। त्यो प्रहरी उसमा अनुसन्धानको क्रममा बोलाउँदाखेरि के नराम्रो छ र?
ओके, जाँदा जाँदै बक्स अफिस रिपोर्ट अलिकति भनिदिनु होला, हिजोबाट फिल्म रिलिज भएको छ होइन।
होइन, अब यस्तो यति उत्साहको साथमा चाहिँ हिँडिरहेछौँ हामी। नेपाली चलचित्रको क्षेत्रले नै मुहार फेर्ने बेला छ, तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले पनि गएर रिपोर्टिङ गरिरहनु भएको छ। अहिले म यहाँ भएको कारणले गर्दाखेरि मैले न डिस्ट्रिब्युटर गर्नु थियो, आज मेरो सम्पूर्ण हल भिजिट गर्ने कुरा थियो। अहिले फेसबुकमा यहाँ हेरिरहेको छु, जताततैको हाउसफुलको स्क्रिनसटहरू मलाई आइरहेछ। अब यसको बक्स अफिस कलेक्सन त अब पक्कै पनि म यहाँबाट गएपछि तपाईँहरूले जानिदिनुहोस् न, मलाई पहिल्यै गएर डिस्ट्रिब्युटरसित बुझ्छु, भरे बेलुकासम्म पक्कै पनि आइहाल्छ।
तपाईँ कति पछि आउनुभएको थियो र अहिले फर्किँदै हुनुहुन्छ ठ्याक्कै
म हाम्रो ऋषिजीको इन्टरभ्यू सकाएर आएर म यहाँ धेरै बसिनँ, 1-1.5 घन्टा हाम्रो डिएसपी साहबलाई कुरेको, अलिकति ढिला फेरि उहाँले मलाई इन्सपेक्टर साहबले केही सोधपुछ गर्नुभयो, अनि फेरि उहाँले मलाई चाहिँ फेरि जानको लागि भन्नुभयो।
एक घन्टा? ओके, जस्तो एउटा मैले सुनेको अथवा बाहिरको कुरामा के प्रहरीले तपाईँलाई अनुसन्धान गर्दै गर्दा के गर्दै गर्दा फोन पनि राख्छ अरे भन्ने कुरा थियो, तपाईँको फोन अनुसन्धान गर्यो लिएर
हजुर, होइन, मेरो फोन उहाँले लिनुभयो, हेर्नुभयो। अब म एकदम के भन्दाखेरि जे हो त्यो यथार्थ मान्छे, न मेरो मेसेजहरू डिलिट हुन्छ न मेरो केही हुन्छ, म जे हो त्यही देखाइदिन्छु, मलाई कुनै आपत्ति नै थिएन, देखाइदिएँ मैले, देखाइदिएँ उहाँले हेर्नुभयो।
देखाइदिनु भयो। हस् सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you very much.